प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो नेतृत्वको सरकारले 3 वर्ष पुरा गरेको र यो अवधिमा मुलुकले तीव्र आर्थिक वृद्धि गरेको दावी गर्नुभएको छ। तर बितेका 3 वर्षमा भएको विकास खर्चको अवस्थालाई हेर्ने हो भने प्रधानमन्त्रीको यो दावी पुष्टि हुने आधार भने भेटिँदैन। एक रिपोर्ट।
प्रधानमन्त्रीले बितेका 3 वर्षमा 29 प्रतिशतले सार्वजनिक खर्चमा वृद्धि भएको, 9 लाख भन्दा बढी जनसंख्या निरपेक्ष गरिबीको रेखाबाट माथि उठेको दावी मात्रै गर्नु भएन। गरिबी नबढेको, भोकमरी नबढेको, सबै स्थानीय तहमा वित्तीय सेवा पुगेको, व्यावसायिक आयकरको दायरा 52.2 प्रतिशतले बढेको, बीमा सेवाको विस्तार 22.7% पुगेको तथा कोभिडको महामारीमा पनि 5% मात्रै मूल्य वृद्धि भएको उहाँको दावी थियो। तर मुलुकको अर्थतन्त्रले पस्केको तथ्य भने प्रधानमन्त्रीको दावीको ठिक विपरीत रहेका छन्। विगतका 3 वर्ष विकास खर्चको विनियोजन घट्दै गएको छ। सरकारी र निजी क्षेत्रबाट हुनैपर्ने लगानी वृद्धि हुन सकेको छैन। यस्तोमा मुलुकले आर्थिक वृद्धि हासिल गर्यो भन्नु नै हास्यास्पद हुन्छ। चालु आर्थिक वर्षको 6 महिनामा विगतको एक दशकमा नै सबैभन्दा कम विकास खर्च भएको सन्दर्भमा प्रधानमन्त्रीको यो दावी फगत दावी मात्रै हो भन्नेमा अर्थविदहरूको समान धारणा पनि रहेको पाइन्छ। सरकार आफैले चालु आर्थिक वर्ष 2077-78 को अर्धवार्षिक समीक्षा मार्फत गत साता मात्रै बजेटको आकार 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँबाट 1 खर्ब 30 अर्बले घटाएर 13 खर्ब 44 अर्ब 68 करोडमा झारेको छ। 2074 फागुन गठन भएको ओली नेतृत्वको सरकारले बजेटको आकार यो समेत तेस्रो पटक घटाएको हो। अघिल्लो आर्थिक वर्ष 2076-77 मा सरकारले लिएको लक्ष्य अनुसार खर्च गर्न नसकेको भएपछि बजेटको आकार 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख घटाएर 13 खर्ब 85 अर्ब 96 करोड 36 लाख रुपैयाँमा झारेको थियो भने आर्थिक वर्ष 2075-76 को 13 खर्ब 15 अर्बको बजेट घटाएर 11 खर्ब 99 अर्बमा सीमित गरेको थियो। सरकारले गर्नैपर्ने विकास खर्चमा गर्नुपर्ने लगानी कटौती गर्नु र सोही अनुसार निजी क्षेत्रको समेत लगानी नबढेको स्थितिमा गरिने आर्थिक वृद्धिको दावी कोरा कल्पना मात्रै हुने पक्का नै हो। तर प्रधानमन्त्रीले अर्थतन्त्र अस्तव्यस्त छरिएको, भद्रगोल र अन्यलमा रुमलिएको अवस्थामा आफू सरकार सम्हाल्न आइपुगेको र त्यसरी लथालिङ्ग भएको अर्थतन्त्रलाई सम्हालेको दावी पनि गर्नुभएको छ। प्रधानमन्त्रीले आफूले सरकारको नेतृत्व सम्हालेको पहिलो वर्ष मुलुकले 7%, दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि हासिल गरेको तथा सातैवटा प्रदेशको आर्थिक वृद्धि 6% भन्दा माथि रहेको दावी गर्न समेत छोड्नु भएन। विकास खर्चमा सरकार आफैले गरेको कटौती र चालु खर्चमा भएको वृद्धिको ग्राफलाई हेर्दा सरकार प्रमुखका ती सबै दावी झुटा ठहर्छन्। अर्थ मन्त्रालय आफैले गरेको सरकारी खर्चको अर्धवार्षिक समीक्षाले विकास खर्चले लय पक्रन नसकेको देखिएको छ। आर्थिक वर्षको आधा समय गुज्रदासम्म विकास खर्च 29% भन्दा माथि उकाल्न सकेको पाइएको छैन। विकास खर्च नै नबढेको अवस्थामा आर्थिक समृद्धिका अन्य सूचकहरू समेत प्रभावित हुने भएकै कारण पनि प्रधानमन्त्रीले गर्दै आएका सबै दावी फगत झुटा साबित भएका छन्।